यहाँनिर कमेन्ट गर्नुभएको छ, एउटा कुरा सोध्नु थियो सर, लाइभमा बस्दा रेकर्डिङ हुन्छ, रेकर्डिङ भएको सबै डिलिट गर्न मिल्छ कि नै, मिल्छ भने भनिदिनु न, लाइभमा बस्दा रेकर्डिङ नहुने गर्न मिल्दैन र भनेर सोध्नुभएको छ। उहाँले एउटै कमेन्ट चार पाँचचोटि गर्नुभएको छ, कमेन्टको लागि thank you so much. अनि हामीहरूले टिकटक लाइभ बसिसकेपछि होइन, लाइभ रेकर्डिङ अब नबस्ने त्यस्तो बनाउनु त मिल्दैन, तर लाइभ रेकर्ड भइसकेकोलाई डिलिट गर्नु चाहिँ मिल्छ है त। आउनुहोस् ढिलो नगरी तपाईँहरूलाई म स्क्रिन सेयर गरेर देखाउँछु आफूले बसेको होइन टिकटक लाइभ बसेको रेकर्ड चाहिँ कसरी डिलिट गर्ने, एकदम सजिलो छ। आउनुहोस् ढिलो नगरी स्क्रिनमा। लाइभ रेकर्डलाई चाहिँ कसरी डिलिट गर्ने भनेदेखि सबैभन्दा सुरुमा तपाईँहरू यसरी आफ्नो टिकटकको प्रोफाइल यसरी ओपन गर्नुहोस्। अनि त्यसपछि अनि यहाँ थ्री डटको लाइनमा एकचोटि क्लिक गर्नुहोस्। थ्री डटको लाइनमा क्लिक गरिसकेपछि अनि टिकटक स्टुडियो भन्ने यसमा क्लिक गर्नुहोस् एकचोटि। अनि त्यसपछि अनि यहाँ लाइभको अप्सन छ, यहाँ साइडमा लाइभको अप्सन छ, लाइभको अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। लाइभमा क्लिक गरिसकेपछि अनि थोरै स्क्रोल गर्नुहोस्, यहाँनिर लाइभ रेकर्डिङ भन्ने अप्सन छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। अब हामीहरूले जति पनि लाइभ बस्यौँ यहाँनिर रेकर्ड भएर बसेको हुन्छ। अब लाइभ रेकर्ड नै बन्द गर्नु त मिल्दैन होइन, तर बसिसकेको रेकर्डलाई चाहिँ डिलिट गर्नु मिल्छ। अब डिलिट गर्नुको लागि सिम्पली होइन, अब यहाँ यसो अब तपाईँहरूले यता साइडमा एरोको चिन्ह छ, एरोमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तल डिलिटको अप्सन छ, डिलिटमा क्लिक गर्नुहोस्। यसरी डिलिट गरिदिनुहोस्, यो लाइभ रेकर्ड डिलिट भयो। नत्र भने यस्तो क्लिप बसेको छ भने यस्तो क्लिपमा क्लिक गर्नुहोस् अनि यहाँ डिलिटको अप्सन छ, डिलिटमा क्लिक गर्नुहोस्। यसरी डिलिट गर्दै ब्याक गर्दै होइन, जति पनि छ यसरी क्लिक गर्दै यहाँ डिलिटको अप्सनमा क्लिक गर्ने अनि डिलिट गरिदिने। यसरी नै साइडमा एरोमा, नत्र एकैचोटि गर्दाखेरि साइडमा एरोमा क्लिक गर्ने, डिलिट गर्ने, यसरी एरोमा क्लिक गर्ने, डिलिट गर्ने, यसरी सबै लाइभ रेकर्डहरू डिलिट गर्न सकिन्छ है त। यसरी ल हो, यस्तो तरिकाले तपाईँहरूले लाइभ रेकर्ड डिलिट गर्न सक्नुहुन्छ।